निर्वाचनमा भारी भन्दा भारी मतले वाम गठबन्धनका उम्मेद्वारहरूलाई शानदार मतसहित विजय गराएका छौँ। सर्वप्रथम यो चन्द्रकोट खाल्डाबाट वाम गठबन्धनलाई भारी मतले विजय गराउनु भएकोमा तपाईँहरू सम्पूर्णलाई मैले हाम्रो निर्वाचन परिचालन समितिको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जो जो वाम गठबन्धनमा सहभागी नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँ हामी सबैको अथक मेहनत र प्रयत्नले सबै प्रकारका षड्यन्त्रहरूलाई चिर्दै हामीले हाम्रो वाम गठबन्धनका साझा उम्मेद्वारहरूलाई शानदार मतले विजय गराएका छौँ। र मैले यहाँ धेरै कुराकानी नराखिकन हाम्रा कार्यक्रमहरू धेरै भएको हुँदा यो हाम्रो विजय सभालाई सम्बोधन गरिदिनु हुन आदरणीय सांसद कमरेड प्रदीप कुमार ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नेकपा माओवादी केन्द्रका नेता एवं यस निर्वाचन परिचालन कमिटिका संयोजक कमरेड युवराज केसी, कमरेड टीकाराम सापकोटा, अमर सिजापति, चिन्तामणि पाण्डे लगायत नेकपा एमालेका नेतागण, त्यसैगरी नेकपा माओवादी केन्द्रका विभिन्न जिम्मेवारीमा रहनुभएका प्रिय नेता कमरेडहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, यस गाउँपालिकाका उपाध्यक्ष राधिका अर्याल लगायत सबै निर्वाचित जनप्रतिनिधिज्यूहरू, युवा कमरेडहरू, महिला दिदीबहिनीहरू, हाम्रा दलित अगुवा साथीहरू र यो विजय र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन तथा लाल सलाम व्यक्त गर्न चाहन्छु। धन्यवाद छ चन्द्रकोट गाउँपालिकालाई, धन्यवाद छ शान्तिपुर वडालाई र यस वरपरका प्राय सबै वडाहरूलाई जसले मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा परिवर्तनको पक्षमा, अग्रगतिको पक्षमा, स्थिरता र समृद्धिको पक्षमा अर्थात् वामपन्थी गठबन्धनको पक्षमा शानदार मत हालेर हामीलाई विजयी बनाउनु भएको छ। म तपाईँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। यो निर्वाचन हामीले अभियानमा भने जस्तै मुलुकलाई स्थिरतातिर लैजाने कि अस्थिरतामै सीमित राख्ने, समृद्धितिर अगाडि लैजाने कि दरिद्रता, अभाव र बेरोजगारीकै भुमरीमा रुमाली राख्ने, राष्ट्रिय स्वाधीनतालाई माथि उठाउने कि वास्तवमा राष्ट्रिय पराधीनता, आत्मसमर्पण र निरन्तरको बाह्य हस्तक्षेपलाई स्वीकार गरिरहने, यस्ता महत्त्वपूर्ण मुद्दाहरूमा एक किसिमले जनमत सङ्ग्रह जस्तै थियो। हामी वामपन्थीहरूले स्थिरता र समृद्धिको पक्षमा भोट माग्यौँ। हामीले भन्यौँ हामीलाई भोट दिनुहोस्, हामी यो वर्ष वर्ष दिनमा 6-6 महिनामा सरकार फेरिने पीडाबाट देशलाई मुक्त गर्छौँ। हामीले भन्यौँ हामीलाई भोट दिनुहोस्, हामीले 5 वर्षमा यो देशलाई अति विपन्न मुलुकको दर्जाबाट माथि उठाउँछौँ र 10 वर्षभित्रमा देशलाई मध्यम आय भएको समृद्ध मुलुकमा, विकसित मुलुकमा रूपान्तरित गर्छौँ। हामी खुसी छौँ नेपाली जनतासँग, हामी आभारी छौँ नेपाली जनतासँग कि हाम्रो स्थिरता र समृद्धिको यो आह्वानलाई आम नेपाली जनताले समर्थन गर्नुभयो, अनुमोदन गर्नुभयो। त्यही भएर त आज वामपन्थीहरू देशव्यापी रूपमा विजयी भएका छन्। प्रत्यक्षतर्फ हामीले 70% भन्दा बढी विजय हासिल गरेका छौँ र देशैलाई लाल बनाएका छौँ र गुल्मी जिल्लालाई समेत लाल किल्लामा रूपान्तरित गरेका छौँ। यो गुल्मी जिल्लालाई लाल किल्ला बनाउने तपाई सम्पूर्ण परिवर्तनकामी न्यायप्रेमी जनसमुदायहरू साँच्चै नै बधाईका पात्र हुनुहुन्छ। यो जित प्रदिप ज्ञवालीको या सुदर्शन बरालको जित होइन, यो त ती युवा साथीहरूको जित हो जसले गएको करिब एक महिनासम्म खाई नखाई अहोरात्र खटेर उहाँहरू चुनावी मैदानमा हुनुहुन्छ। चुनाव अगाडि बढ्दै जाँदा पछिल्लो समय कस्तो देखियो भने दुईटा गठबन्धनको बीचमा चुनाव होइन, एकातिर विचार, न्याय र अग्रगतिको पक्षमा उभिएका वामपन्थीहरू, अर्कोतिर पैसाको बलमा चुनाव जित्न चाहने वामपन्थीहरूको बीचको जस्तो चुनाव हो। वामपन्थी र वामपन्थीहरूको यो चुनावमा धन्यवाद छ तपाईँहरू सबैलाई। तपाईँहरूले विचारको पक्षमा, न्यायको पक्षमा तपाईँहरूले अभिमत दिनुभयो र जसले जनतालाई भेडा बाख्रा जस्तो बनाएर खरिद गर्न चाहन्थे, गौंडा ढोक्नुभयो, बाटो ढोक्नुभयो, बस्तीमा पस्न दिनु भएन र आफ्नो मतलाई सुरक्षित गर्नुभयो। यो गाउँ, यो क्षेत्र कमरेड जीवराज आश्रित जस्ता आन्दोलनका हस्तीहरूको, कम्युनिस्ट आन्दोलनका हस्तीहरूको ठाउँ, यो ठाउँमा तपाईँले पैसा बोकेर जनतालाई खरिद बिक्री गर्न चाहनेहरूलाई प्रवेश निषेध गर्नुभयो। त्यसकारणले यो जित युवा साथीहरूको जित हो। बधाई छ युवा साथीहरू। यो जित महिला दिदीबहिनीहरूको जित हो। महिला दिदीबहिनीहरू जसले खाई नखाई महिनौ चुनावमा खट्नुभयो, कुल खसेका 70,650 भोट मध्ये 40,000 भन्दा बढी भोट त महिला दिदीबहिनीहरूको खसेको छ। अर्थात् हामी महिलाहरूको मतबाट विजयी भएका छौँ। सलाम छ सबै महिला दिदीबहिनीहरू, तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। दलित साथीहरू जसलाई सधैँभरि खरिद बिक्रीको विषय ठानियो, अरू बेला दलितको आँसु पुस्न नपर्ने, अरू बेला उहाँहरूको पानी चलाउन नपर्ने, अरू बेला उहाँहरूको सिप विकास गर्न नपर्ने, तर चुनाव आएपछि एक ग्यालन दारू र 2-4 किलो मासु फालिदिएपछि अथवा हातमा 200-400 पैसा हालिदिएपछि दलित बस्ती स्वाट्टै खरिद गर्न सकिन्छ भन्ने मान्यतालाई तपाईँहरूले एकचोटि परास्त गर्नुभयो र हामी दलितहरू खरिदका विषय होइनौँ भन्नुभयो। सलाम छ दलित साथीहरू। यसरी सबैको जोडबलबाट आज हामी विजयी भएका छौँ। म यो विजयलाई तपाईहरुलाई समर्पण गर्न चाहन्छु। यो जित मेरो होइन, तपाईहरुको जित हो। अर्थात् परिवर्तनको पक्षमा, स्थिरताको पक्षमा, न्यायको पक्षमा उभिएका नेपाली जनताको जित हो। अब एउटा यात्रा टुङ्गिएको छ, अर्थात् चुनाव हामीले सकेका छौँ र वामपन्थीहरूको बहुमत हामीले हासिल गरेका छौँ। तर वास्तविक यात्रा अब सुरु भएको छ। यो वास्तविक यात्रा भनेको देशलाई स्थिरता र समृद्धितिर लैजाने यात्रा हो। चुनावकै दौरानमा पनि मैले भनेको थिएँ, चुनावमा हामी प्रतिस्पर्धी हौँला, एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हौँला, माओवादी र काङ्ग्रेस प्रतिस्पर्धी हौँला, तर हामी दुश्मन होइनौँ, हामी बैरी होइनौँ। हाम्रो दुश्मन त देशको गरिबी हो, बेरोजगारी हो, अभाव हो, दासता हो, पछौटेपन हो। ती दुश्मनहरूको विरुद्ध हामी मिलेर सहकार्य गरेर अगाडि बढ्नु जरुरी छ। म नेपाली काङ्ग्रेसका साथीहरूलाई आह्वान गर्न चाहन्छु, अहिले चुनावमा तपाईहरुले अलिकति धक्का खानु भएको छ। हामीले भन्दै आएका थियौँ, तलका इमान्दार नेपाली काङ्ग्रेसका साथीहरूप्रति हाम्रो कुनै गुनासो छैन। उहाँहरू जहिले पनि प्रजातन्त्र ल्याउँदा आन्दोलनको पक्षमा हुनुहुन्छ, तर तपाईहरुको नेतृत्वले तपाईहरुलाई गलत बाटोतिर लैजाँदैछ है, बीपीको बाटो भुल्दैछ, हिँड्नुपर्ने बाटो नहिँडेर गलत बाटोतिर हिँडाउँदैछ हामीले भनेका थियौँ। आज स्थिति त्यस्तै भएको छ। म आह्वान गर्न चाहन्छु नेपाली काङ्ग्रेसका साथीहरूलाई आत्मसमीक्षा गर्नुहोस्। नेतृत्वले जस्तो कि तपाईहरुले सुन्नुभयो चुनावभन्दा अगाडि तपाईहरुको पार्टी सभापति, देशको प्रधानमन्त्री यो देशलाई कहाँ पुर्याउँछु भन्ने कुनै योजना छैन, तर उनी भाषण गर्दै हिँड्छन्, मलाई त ज्योतिषीले भनेको छ 7 चोटि प्रधानमन्त्री बन्छु भन्ने भनेर, त्यसबाट म 7 चोटि प्रधानमन्त्री बन्छु। देश चलाउने मान्छेको दिमागमा प्रधानमन्त्री बन्ने बाहेक अरू कुनै सपना छैन र त्यो प्रधानमन्त्री बन्न जस्तो सुकै जुवाको खालमा पनि उनी बस्न तयार छन्, जस्तो सुकै गलत कदम पनि चाल्न तयार छन् भने पार्टी अप्ठ्यारोमा नपरेर के हुन्छ? गलत नेतृत्वले गर्दा आज नेपाली कङ्ग्रेसले ठुलो धक्का खानु परेको छ। हाम्रो सहानुभूति छ, धुलो टकटकाएर उठ्नुहोस्, किनभने देशमा लोकतन्त्र चलाउन रचनात्मक प्रतिपक्षको खाँचो हुन्छ। देश बनाउने मामलामा हामीले काङ्ग्रेसलाई प्रतिपक्ष भन्ने छैनौँ। मैले भने गरिबीको विरुद्ध लड्न, विदेशी दासताको विरुद्ध लड्न, राष्ट्रिय स्वाधीनताका निम्ति लड्न, देशमा रोजगारीका अवसरहरू सृजना गर्ने कुरामा लड्न तपाईँ हामी मिलेर अगाडि बढ्ने हो। हाम्रो बीचमा कुनै दुश्मनी हुनु जरुरी छैन। कसरी तपाईहरुको नेतृत्वले आफ्नो नीति तय गर्छ मलाई थाहा छैन, तर भोलिका दिनहरूमा हामी सहकार्य गरेरै अगाडि बढ्ने हो। त्यसो भएर यो पराजयबाट शिक्षा लिएर अगाडि बढ्न म नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु। म हाम्रा वामपन्थी आन्दोलनका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले चुनाव जितेका छौँ, तर हामीमा दम्ब हुनुपर्ने कुनै जरुरी छैन। चुनाव जितेका छौँ, तर मैले भने हामीले जित्नुपर्ने लडाइँ त अरू धेरै बाँकी छ। चुनाव जित्यौँ तर गरिबी जित्न बाँकी छ, चुनाव जित्यौं, बेरोजगारी जित्न बाँकी छ। चुनाव जित्यौं, देशलाई उज्यालो बनाउन बाँकी छ। महिलाहरूको अनुहारमा, वृद्ध बाबाआमाहरूको अनुहारमा उज्यालो ल्याउन बाँकी छ। हाम्रा युवाहरूलाई यही देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरेर खाडी र मलेसियाको 50 डिग्री सेल्सियसमा छाला खुइलिने गरी काम गर्ने बाध्यताबाट मुक्त गर्न बाँकी छ। हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसो भएर म हाम्रा एमाले माओवादीका सबै साथीहरूलाई आग्रह गर्छु, तपाईहरू जिम्मेवार बनिदिनु होला। तपाईहरू भन्छ नि फलेको हाँगो नुक्छ भने जस्तै हामीले चुनाव जितेका छौँ, देश हाँक्ने हामीले हो। देश हाँक्ने खालको एउटा परिपक्वता, त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी धेरै लामो चर्चा गर्दैनौँ। अहिले रूपाकोट र मजुवामा हामी योभन्दा अगाडि नै पुगिसक्नु पर्थ्यो, धेरै ढिलो भएका छौँ हामीहरू। त्यहाँ यस्तै गरी साथीहरू पर्खेर बस्नु भएको छ। त्यस भएर जाँदा जाँदै मैले दुईटा कुरा मात्रै भनेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। पहिलो कुरा, अब अघि हामीले नारा लगायौँ, पुसको तेस्रो हप्तामा वामपन्थी जान्छ सत्तामा भने जस्तै अब पुसको तेस्रो हप्तासम्ममा देशमा वामपन्थी सरकार बन्नेछ। म नेपाली काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, कुनै पनि कानुनको प्वाल खोजेर सत्तामा टाँसिने अनैतिक काम नगर्नुहोस्। राष्ट्रिय सभाको गठनसँग यो सरकार गठनको कुनै साइनो सम्बन्ध हुन्न। प्रतिनिधि सभामा जुन पार्टीले, जुन गठबन्धनले बहुमत ल्याउँछ सरकार उसैले बनाउने हो। राष्ट्रिय सभा गठन भएको छैन, त्यसबाट 2 दिन भए पनि सत्तामा टाँसौँ भन्ने खालको काम नगरिकन, त्यो अनैतिक काम नगरिकन बाटो प्रशस्त गरिदिन पनि म आग्रह गर्न चाहन्छु। जे होस्, पुसभरिमा वामपन्थी सरकार बन्नेछ। वामपन्थी सरकार मात्रै बन्ने छैन, छिटो भन्दा छिटो देशमा एउटै कम्युनिस्ट पार्टी बन्नेछ। नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएर एउटै बलियो पार्टी बन्नेछ। एकताको बारेमा कुनै शङ्का, कुनै सन्देह नगर्न म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। यो 1.5 महिनाको चुनावी अभियानले हामीलाई यति नजिक बनाएको छ, हामीले अब को माओवादी को एमाले भन्ने कुरा करिब करिब बिर्सिसकेका छौँ। हामी एउटै साझा अभियानमा छौँ, देश बनाउने अभियानमा। त्यसभर एकताका विपक्षमा आउने कुनै पनि हल्ला, कुनै पनि टिप्पणी, कुनै पनि आशंका, अनुमान, कुनै पनि ज्योतिषीहरू, देशमा धेरै ज्योतिषी छन्। एकजना ज्योतिषीले 7 चोटि प्रधानमन्त्री हुन्छु भन्दै थिए, अर्का गुल्मीकै ज्योतिषीले यो सरकार 18 महिनाभन्दा बढी टिक्दैन भनेछन्। यस्ता ज्योतिषीहरूका कुरा नपत्याउनु होला। देश वामपन्थीहरूको नेतृत्वमा निरन्तर अगाडि बढ्छ, अगाडि बढ्छ र देशलाई समृद्ध हामी बनाइ छाड्छौँ। एउटा र दोस्रो, हामीले चुनावको बेलामा पनि भनेका थियौँ, त हामीलाई मत दिए बापत तपाईहरू कसैले शिर निहुराउनु पर्ने छैन, कसैले लज्जाबोध गर्नुपर्ने, हीनताबोध गर्नुपर्ने छैन। तपाईहरूको शिर ठाडो पार्ने गरी हामी काम गर्नेछौँ। यो शान्तिपुरलाई कसरी अगाडि लैजाने हामीसँग परिकल्पनाहरू छन्, हरेवालाई कसरी अगाडि लैजाने परिकल्पनाहरू छन्। विश्वका हराचौर सबै सबै यो एरियालाई विकसित गर्ने, तोराङ, रूपाकोट, समग्र चन्द्रकोटलाई कसरी अगाडि लैजाने हामीसँग ती योजनाहरू छन्। हामी लगत्तै तपाईहरूसँग सघन छलफल गर्नेछौँ, गुरु योजना बनाउनेछौँ र यो ठाउँलाई एउटा नमुना बनाउनको निम्ति हामी अगाडि बढ्नेछौँ। माननीय सुदर्शन बराल हुनुहुन्छ र राष्ट्रिय स्तरका नीति निर्माण र सरकारबाट गरिने कामको निम्ति तपाईहरूले मलाई भारी बोकाएर पठाउनु भएको छ। यी मालाहरू त ओइलाएर जालान्, यी अबिरहरू त पुछिएर जालान्, तर तपाईहरूले दिनुभएको विश्वास र तपाईहरूले दिनुभएको यो आदर, सम्मान र अपेक्षा कहिल्यै पुछिने छैन, कहिल्यै ओइलाउने छैन। यही अनुरोध गर्दै फेरि एकचोटि तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो जित तपाईहरूको हो, यो जित तपाईँको मिहिनेतको प्रतिफल हो। यो जितलाई हामी अब देशको हितमा परिणत गरी छाड्नेछौँ। यही अनुरोध गर्दै अब भने हामीलाई रूपाकोटतिर जाने छुट्टी दिनुहोस् र तपाईँहरू बाजा बजाउनुहोस्, नाच्नुहोस्, किनभने यहाँ एमालेको हकमा 20 वर्षपछि यो खुसियाली आएको छ, माओवादीको हकमा 10 वर्षपछि खुसी आएको छ। यहाँ नाच्न नपाएको धेरै भयो, अबिर लाउन नपाएको धेरै भयो। त्यस भएर सबैले अबिर लगाउनुहोस्, सबै नाच्नुहोस्, साँझसम्म तपाईँहरूले एकदमै रमाइलो गर्नुहोस्, हामीलाई अगाडि जाने बाटो दिनुहोस्। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यो कार्यक्रम औपचारिक रूपमा यही सकिन्छ, अनौपचारिक रूपमा तपाईँहरूको नाचगान जारी रहनेछ। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।